त्यस अर्थमा हामी कोसिस गर्दाखेरि पनि हामी नसक्नुको कारण के हो भन्दाखेरि हामी जम्मा चाहिँ 20% बोकेर हिँडेका छौँ, 80%का बिचमा हामी छैनौँ। यही होइन र 20% भित्र पनि त विभिन्न पार्टी छन्, एमाले मात्रै त छैन। नयाँ पुस्ता हामीसँग चाहिँ नजोडिनुको परिणाम डिजिटल प्लेटफर्म जब चुनावी प्रचारको मुख्य माध्यम बन्यो, मूलधारका राजनीतिक पार्टीहरू कमजोर भए भन्ने कुरा यो त स्वतः बुझ्न सकिन्छ। किनकि यसपटकको चुनावको मुख्य प्रचारको माध्यम डिजिटल प्लेटफर्म भयो, जसमा पुरानो पुस्ताका मान्छेहरू हेर्न जान्छन्, प्रभावकारी बनाउन जान्दैन। तपाईँहरू पनि हेर्नुहुन्छ, मैले पनि हेर्छु, तर त्यसलाई कसरी प्रभावकारी ढङ्गले धेरै मान्छेका बिचमा पुर्याउने भन्ने तरिका हामीसँग छ कि छैन भन्दा तरिका छैन। जोसँग तरिका छ त्यसले चाहिँ प्रभाव जमाइहाल्छ डिजिटल प्लेटफर्ममा। भएको त त्यही नै हो। त्यस अर्थमा हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि जुन पुस्ताले डिजिटल प्लेटफर्मलाई आफ्नो जीवन पद्धतिका रूपमा अँगालेको छ त्यो पुस्ताका बिचमा पार्टी राजनीति पुर्याउनु पर्ने कुरा हो। यो कुरा हामीले बुझ्दै नबुझ्या भन्ने हो भने फेरि त्यस्तो पनि छैन, किनकि हामीले चाहिँ 79को निर्वाचन पछाडि त हरेक कार्ययोजनाभित्र चाहिँ युवा केन्द्रित, युवा लक्षित भन्ने कुरा त हालै हालै छ त, होइन? मिसन ग्रासरुटका समयमा हामीले भन्यौँ हरेक वडामा 10 जना युवा चाहिँ पहिचान गर्ने, नेतृत्व विकासको तालिम दिने र त्यसलाई स्थापित गर्ने भन्यौँ। भयो भएन भन्दा भएन। त्यसपछि वडामा गाह्रो माने होला न, अब पालिकामा जाउँ त भनेर पालिकाको योजना बनाइयो। गाउँपालिकामा 100 जना, नगरपालिकामा 150 जना, उपमहानगरपालिकामा 200 जना, महानगरपालिकामा 250 जना 40 वर्ष मुनिका युवाहरू चाहिँ खोजी गरिकन चाहिँ उनीहरूलाई नेतृत्व विकासको तालिम दिने भन्ने त्यो पनि कहीँ भएन। त्यसपछि हामीले हरेक कमिटीमा चाहिँ अब आरक्षण गरौँ भन्यो। यस्तो प्रकारको नीति अरू कुनै पार्टीले बनाएको छ, यही पार्टीले बनायो। प्रदेश कमिटीमा हामीले 10%, जिल्ला कमिटीमा 15%, त्योभन्दा तलको कमिटीमा पालिका तहको कमिटीमा 20%, आधारभूत कमिटीमा 33% युवा अनिवार्य रूपमा चाहिँ कमिटीको नेतृत्वमा राख्नुपर्ने भयो। राष्ट्रिय महाधिवेशन हुँदाखेरि पनि युवालाई प्रतिनिधिमा पनि आरक्षण, युवाका लागि चाहिँ नेतृत्वमा पनि आरक्षण पनि गर्यो। कुरा नबुझ्या त होइन नि त। र युवाहरूमा चाहिँ अब विगतको इतिहासप्रति चाहिँ को जानकारी कम भएर चाहिँ उनीहरू राजनीतिप्रति टाढिया होलान् भनेर चाहिँ हामीले चाहिँ गएको वर्ष चाहिँ वैशाख 11 मा युथ सेलिब्रेसन आयोजना गर्यौँ। देशैभरिका युवालाई एकै ठाउँ राखेर देखाइयो भने त एमालेमा पनि युवा रहेछन् भनेर पत्याउलान् भनेर कार्यक्रम गरे होइन र। तर पनि त्यो कार्यक्रम हेर्दाखेरि युवाभन्दा पाका नै बढी भयौँ। सत्य यही होइन र। त्यस अर्थमा चाहिँ यहाँ हामी अनेक तर्क गर्छौँ। मूल पक्ष के हो त भन्दाखेरि नयाँ जेनेरेसनका बिचमा पार्टी काम कसरी गर्ने भन्ने विषयमा हामी केन्द्रित भएकै छैन। तपाईँहरूको सम्पर्कमा पनि पुरानै साथीहरू चाहिँ रहिराख्नु भएको छ। पुरानै साथीहरूले म त यति वर्ष काम गरेँ भन्नुहुन्छ, पार्टीले मलाई सम्मान गरेन भन्ने गुनासो गर्नुहुन्छ। पार्टी चाहिँ कमजोर के कारणले भयो त भन्दा सम्मानले भएको कमजोर होइन, नयाँलाई ल्याउनु नसकेर हो। तपाईँ हामीले त इतिहासको एउटा महत्त्वपूर्ण कालखण्डको प्रत्यक्ष सहभागी भएर चाहिँ गौरवपूर्ण चाहिँ अनुभूति गरिसक्यौँ त। त्यही होइन र हाम्रो समाजलाई यत्रो परिवर्तन गर्यो तपाईँ हाम्रै संलग्नतामा। निरङ्कुश पञ्चायतको अन्त्य गर्यौँ, गणतन्त्र ल्यायौँ, हामीले ल्याएको हो नि। हामीले ल्यायौँ भन्ने कुराको गौरवबोध नै हाम्रो सम्मान होइन। सबका सब मान्छेले चाहिँ अब पदीय जिम्मेवारी प्राप्त गर्छ भन्ने कुरा आन्दोलनमा हुन्छ र। तर हामी के ठान्न थाल्यौँ त भन्दाखेरि हामी यति वर्ष लागेले त पाएका छैनौँ, नयाँले के पाउँछौँ भनेपछि नयाँ आउँछ, आउँदै आउँदैन।
अहिले नयाँ पुस्ता के भन्छ भन्दाखेरि नेतृत्वमा आउनका लागि तपाईँहरूले बनाएको विधानको व्यवस्थाले नै हामी निराश भयौँ भन्छ। छ नि त हाम्रो 5 वर्ष पार्टी सदस्य भएको हुनुपर्ने, 8 वर्ष भएको हुनुपर्ने, यति अवधि चाहिँ अब कमिटीमा पदाधिकारी भएर काम गरे हुनुपर्ने, उनीहरू त्यो प्रतीक्षा गर्न सक्ने पुस्ता नै होइन। बुझ्नुभयो नि? आजको यो सोसल मिडियाबाट हुर्किएको पुस्ता जसलाई चाहिँ जेन जेड भनेर भनिएको छ, त्यो पुस्ता के हो त भन्दाखेरि धैर्य गर्ने पुस्तै होइन। नयाँ पुस्ता धैर्य नगर्ने, हतार हतारमा हिँड्न खोज्ने पुस्ता आइसक्यो। हामी कस्तो छ भन्दाखेरि हामी पुरानोले त अझै मौका पाएको छैनौँ, तिम्रो पालो त पछि आउला भनेर भन्नेहरूले त्यो हाम्रो कमजोरी त हामीसँगै छ नि त। यसको दोष कहाँ खोज्यो? तपाईँ हाम्रो मानसिकतामा, तपाईँ हाम्रो कार्यशैलीमै दोष छ। त्यस अर्थमा चाहिँ नयाँ पुस्ता हामीबाट टाढिएको छ। सम्पर्कमा पनि टाढियो, भूगोलमा पनि टाढियो, विशेष कमिटीमा पनि टाढियो। कसैले पनि नयाँ पुस्तालाई आकर्षण गर्न त सकेन। गर्दा गर्दा अखिलमा पनि टाढियो। अखिलमा टाढिएको थाहा पाएर हामीले चाहिँ उमेरको कुरा गरे होइन। सङ्घीय सभापति हुनलाई चाहिँ 28 वर्ष चाहिँ भन्दा माथि कट्नु हुँदैन भनेर सहमति जनाइयो नि त। किन भन्दाखेरि सभापति हुने नाममा चाहिँ 40-50 वर्ष पुगेका मान्छे पनि क्याम्पस ढुकेर बसिरहने भयो। एउटा डिग्री पढाएको छ, फेरि अर्को भर्ना गरेको छ, अर्को पढाएको छ, 5वटा डिग्री छ भन्छ। त्यो 5वटा डिग्री केमा काम लाग्छ? त्यो केका लागि त भन्दाखेरि क्याम्पस ढुक्नका लागि बनाएको डिग्री त होइन, त्यो समाजको रूपान्तरणका लागि डिग्री बनाएको त होइन। अथवा नयाँ नयाँ विषय अध्ययन गर्छु भनेर चाहिँ त्यो उत्साह र जागरणभित्र चाहिँ अध्ययन गरे त होइन। अर्थात् हामी कस्ता भयौँ त भनेर भन्दाखेरि मैले काम गरेपछि मैले ठाउँ नपाउँदासम्म चाहिँ यो ठाउँ छोड्नु हुँदैन भन्ने हुन्छ। तर त्यो ठाउँले तपाईँ हामीलाई छोडिदिन्छ, हामी छोड्न मान्दैनौँ, छोड्नेले छोडिदिइहाल्छ। त्यस अर्थमा नयाँ पुस्ता हामीबाट किन टाढियो भन्दाखेरि चाहिँ नयाँ पुस्तालाई जोड्ने प्रकारको हाम्रो तरिकाहरू चाहिँ रहेन। किनकि हामी पुरानैहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरामा यति ज्यादा सेन्सिटिभ छौँ, नयाँहरूका लागि welcome गर्ने कुरामा हामी कन्जर्भेटिभ छौँ। यो मैले कुनै ठाउँ विशेषको कुरा गरेँ होइन, आम रूपमा भन्दैन। हाम्रो आन्दोलनभित्र के भयो भन्दाखेरि यो खालको स्थिति उत्पन्न भयो। तपाईँ हामी सबैलाई थाहा छ, अलिक उमेर ढल्केका साथीहरू त सबैलाई सम्झना छ भन्ने मलाई लाग्छ। 46 सालको आन्दोलन पछाडि पार्टी खुला हुँदाखेरि चाहिँ हाम्रो पार्टीभित्र कपाल खुलेका मान्छे भेटियो भने लगेर मञ्चमा राख्ने चलन थियो। जब पार्टी खुला भयो नि, पार्टीले सभा गर्न थालेपछि पाएको मान्छे भेटियो भने चाहिँ पर चौरमा देखियो भने पनि ल्याएर देखाउनु पर्थ्यो। हामीसँग पनि पाएका मान्छे छन् भनेर देखाउनु पर्थ्यो। अहिले हाम्रो अवस्था कस्तो छ भने हामीसँग पनि युवा छन् भनेर आरक्षण गर्नुपर्ने भएको छ। यही होइन त। त्यस अर्थमा हामीले आन्दोलनभित्रको यो अन्तर्विरोधलाई नीतिले मात्रै त हल हुँदो रहेछ त, नीति त बना बनाइ छौँ। 79को निर्वाचन पछाडिका हरेक कार्ययोजनाभित्र चाहिँ युवा केन्द्रित अभियान भनेर भने बनाइ छौँ। र गएको चुनावमा प्रत्येक प्रदेशमा 40 वर्ष मुनिका युवा साथीहरूलाई नै सोसल मिडिया मोबिलाइजेसनको टिम बनाएको केन्द्रीय समितिले पहिलोपटक। समस्या कहाँ छ भन्ने बुझेरै गरे हो नि, तर त्यो पनि काम लाग्यो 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 नि त। अब रह्यो कमेन्टका कुरा चाहिँ सुन्दाखेरि कस्तो लाग्छ भन्दाखेरि हुन त आफ्नो विश्वास नै व्यक्त गर्ने हो कमिटीमा त होइन, लागेको कुरा गर्ने हो। लागेको कुरा गर्नुभयो धन्यवादै छ, कमिटीभित्र गर्नुभयो थप धन्यवाद छ।
तर कस्तो हुन्छ भन्दाखेरि पहिलो कुरा म कमललाई के भन्छु भन्दाखेरि आज पार्टीभित्र बाहिर जे बहस उठिरहेको छ त्यो बहस उठेका विषयका सन्दर्भका बारेमा हाम्रो समाजमा जे विचार छ त्यही विचार त मान्छेले बोक्ने हो त। मार्क्सवादले पनि त्यही भन्छ, कोही भन्छ होइन अब पुनर्गठन गर्नुपर्छ, केन्द्रीय कमिटी भङ्ग गर्नुपर्छ, आयोजक कमिटी बनाउनुपर्छ भन्छ। नेपाली कम्युनिस्ट पार्टीले गरे त्यही त हो, त्यही गरे होइन, केन्द्रीय कमिटी भङ्ग गर्यो, आयोजक कमिटी बनायो, चुनावमा गयो, हार्यो। त्यो गरेपछि जितिन्छ भने भए त उसले जित्नु पऱ्यो नि त, जित्या भए यो चाहिँ बाटो ठिक रहेछ भन्नुहुन्थ्यो, हार्यो त त्यसले पनि। केन्द्रीय कमिटी भङ्ग गर्यो, आयोजक कमिटी बनायो, अब झन्डै झन्डै दुई दर्जन चाहिँ पार्टीलाई समूहलाई जोडेर चाहिँ बलियो भयो भनेर भनौँ, तर भोट आउँदाखेरि त फेरि चाहिँ एमालेकै अवस्थामा ऊ पनि पुग्यो। अहिले कतिपयले चाहिँ माओवादीको चाहिँ पुरानो भोट जोडेर चाहिँ अलिक कम क्षति भएको जस्तो देखाउँछन्, तर त्यहाँ समाजवादी पनि जोड्नु पर्यो, अरू 18-19 वटा समूह पनि थपिया थियो भन्ने कुरा जोड्दाखेरि त उनीहरूको हालत त हाम्रोभन्दा अझ नाजुकै छ त। यो प्रयोग के हो त भन्दाखेरि कमिटी भङ्ग गरेर आयोजक कमिटी बनाउने प्रयोगको परिणाम हो। अर्को नेतृत्वमाथि प्रश्न उठ्यो, नेतृत्वलाई चाहिँ अद्यावधिक गर्नुपर्छ भनेर हामीले चाहिँ समयभन्दा अगावै अधिवेशन गरे होइन र, क्या भव्य गर्यो एमाले, अत्यन्त डेमोक्रेटिक गर्यो एमाले, पुरै प्यानल बनाएर चुनाव लडेर देखायो एमाले भने होइन र। त्यत्रो चाहिँ डेमोक्रेटिक ढङ्गले चाहिँ अधिवेशन गरेर चुनाव लडेर चाहिँ प्यानल बनाएर चाहिँ जित हार गरे एमालेको पनि हालत के भयो देख्नुभयो कि छ। अर्को चाहिँ होइन विशेष महाधिवेशन, कतिपय साथीहरूको चाहिँ चाहना छ विशेष महाधिवेशन, कङ्ग्रेसले त गरौँ त विशेष महाधिवेशन होइन, उत्पातै मचायो। दुई तिहाई केन्द्रीय कमिटी एकातिर छ, केन्द्रीय कमिटीको निर्णय एकातिर छ, विशेष महाधिवेशन गरौँ, निर्वाचन आयोगले मान्यता दियो, अदालतले पनि मान्यता दियो, त्यही टिम गयो चुनावमा, उसैले टिकट बाँड्यो। एमालेका पदाधिकारी त ल हार्नुका पछाडि चाहिँ विभिन्न कारणहरू तर्क गराउँदा काङ्ग्रेसका पदाधिकारी कोही जितेन त, जितेन। त्यहाँ पनि परिणामका हिसाबले भन्दाखेरि त्यस्तै भयो। हो, स्वाभाविक रूपमा काङ्ग्रेसले अलिक धेरै किन ल्यायो भन्ने कुरा गर्दाखेरि चाहिँ अब एक हिसाबले भन्ने भने जहाँ चाहिँ सूचना प्रविधिको प्रयोग कम हो ती ठाउँमा चाहिँ काङ्ग्रेसले आफ्नो तागत हाम्रो तुलना कर्णालीमा उसले चाहिँ 5 सिट जित्यो, हामीले 1 सिट जित्यौँ, 4को अन्तर त त्यहीँ भइहाल्यो होइन। हिमाली जिल्लामा चाहिँ जहाँ यो मोबाइलको प्रयोग कम हुन्छ मुस्ताङमा नभए उसले जितिदियो, त्यस अर्थमा ऊ चाहिँ अलिक माथि देखियो। अब अर्को एउटा चाहिँ अब कतिपय साथीहरूलाई लागेको छ पुस्तान्तरण गऱ्यो भने पो पार्टी बन्छ कि भन्ने लागेको छ, त्यो पनि एउटा विचार त हो, पुस्तान्तरण गर्दाखेरि बन्छ भन्ने। दुईवटा पार्टीले चाहिँ जेनजीलाई नै अध्यक्ष बनायो। तपाईँलाई कति सम्झना छ, प्रलोभा भन्ने पार्टी छ नि बाबुरामको, त्यसले के गर्यो त भन्दाखेरि पुराना नेता जति सबै संरक्षक बसे, अहिले कतिपयले भन्नुहुन्छ नि ती नेता जति सबै संरक्षक बसेर अब नयाँलाई जिम्मा लगाउनुपर्छ भन्नु, बाबुरामले त्यही अभ्यास गरे नि, आफू संरक्षक बसे, जेनजीलाई अध्यक्ष बनाए, चुनावमा गए 50,000 भोट पनि परेन, प्रधानमन्त्री भइसक्यो पायो। चुनौती छ, सबका सब मिलेर चुनाव लड्नुपर्छ भनेर मधेसवादीहरू मिलेर चुनाव लडे, शून्य सिटमा। अर्थात् नेपालको राजनीतिमा अहिले चलिरहेका जति बहस छन् यी सबै बहस त चुनावकै समयमा प्रयोग भयो नि भएन? कुन प्रयोग बाँकी रह्यो भन्नु त? सबै प्रयोग भए तर सबै असफल भए।
सत्य यही होइन। यस्तो किन भयो भन्ने कुरामा गयो भने पो वास्तविक कारण के हो भन्ने कुरा पत्ता लगायो भने बल्ल चाहिँ समाधान के हो भन्ने कुरामा जान्छ होला। मनोगत कुरा गरेर त हुँदैन त। वास्तविक कारण के हो त भन्दाखेरि 23 र 24 गते जे घटना घट्यो त्यो घटना प्रतिक्रान्ति हो भन्ने कुरा स्थापित गर्न सके भए हामीहरूले चुनाव जित्थ्यौँ। हामी बाहेक अरू सबैले त्यसलाई परिवर्तनका रूपमा, क्रान्तिका रूपमा चाहिँ व्याख्या गर्दै हिँडे। जब त्यो घटनालाई क्रान्ति मानिन्छ र परिवर्तन मानिन्छ भने क्रान्तिकारी आन्दोलनले जनताको विश्वास प्राप्त गर्छ, यही होइन र? या त हामीले 23 र 24 गते घटनालाई प्रतिक्रान्तिका रूपमा स्थापित गर्न सक्नु पर्दथ्यो। प्रतिक्रान्तिका रूपमा स्थापित गर्न नसक्दाखेरि जे परिणाम आउँथ्यो त्यही परिणाम आयो। किनकि जनताले त हरेक क्रान्ति पछाडि क्रान्तिको नेतृत्व गर्नेलाई साथ दिन्छ नि त, यही होइन र? 7 सालको क्रान्तिको नेता चाहिँ काङ्ग्रेस, 15 सालमा चुनाव भयो, 2/3 दियो, दिएको होइन? 46 सालमा चाहिँ वाममोर्चा र काङ्ग्रेस मिलेर गऱ्यौँ, तर पनि सर्वोच्च नेता गणेशमान भने हुँदा ठुलो पार्टी काङ्ग्रेस, त्यसपछिको पार्टी चाहिँ एमाले भएन र? 62-63 चाहिँ गणतन्त्र आएपछि अब बन्दुक बोक्नेले नै गणतन्त्र ल्यायो भने जनताले बुझे, माओवादी सबभन्दा ठुलो बनाइदियो भने होइन र? अहिले के भयो भन्दाखेरि यो परिवर्तनको नेता बालेन र रवि हुन् भनेर बुझे मान्छेले। जब यसलाई हामी परिवर्तन र क्रान्तिका रूपमा स्वीकार गर्छौँ, त्यसको परिणाम के हो भने नेता त्यही हुन्थ्यो। अहिले कतिपय साथीहरूका मनमा के छ भन्दाखेरि 23 र 24 गते घटनाका सन्दर्भमा हामीले त्यसलाई चाहिँ आलोचना गरेका कारणले गर्दाखेरि हामी कमजोर भयौँ कि भन्नुहुन्छ, त्यस्तो होइन। त्यसलाई राजनीतिक परिवर्तन र क्रान्ति मान्ने हो भने सफलता उनीहरूले नै पाउनुपर्छ। जसले परिवर्तनको नेतृत्व गरेको छ उसैले सफलता पाउनु पर्दैन। त्यो गलत हो भन्ने हो भने त्यसलाई स्थापित गर्न सक्नु पर्दथ्यो। हाम्रो कमी के रह्यो, हामी कहाँ चुक्यौँ भनेर भन्दाखेरि गलत कुरालाई गलत साबित गर्न सक्नु, त्यसलाई जनताले परिवर्तनका रूपमा बुझे। परिवर्तनका रूपमा बुझिसकेपछि जनताले उसैलाई साथ दिए। र त्यो कुरामा के कुराले काम गर्यो भन्दाखेरि अलिअलि अब अघि कमेन्टले भनेको कुरा पनि सही कुरा हो। स्कुले केटाकेटीहरू मारिएका दृश्यले चाहिँ मान्छेलाई मानवीय रूपमा उत्तेजित गर्यो, प्रभावित गर्यो। त्यसमा पछिल्लो समय बीबीसीको डकुमेन्ट्रीले पनि थप जनमत भड्काउने कुरामा भूमिका खेल्यो। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि वास्तवमा 23 र 24 गतेको घटना के हो भन्ने कुरा हाम्रा दिमाग स्पष्ट भएन भने हामीले सामना गर्नै सक्दैनौँ। हाम्रो मनमा दुविधा छ अहिले पनि। कतिपय साथीहरू भन्ने गर्नुहुन्छ हाम्रै पार्टीभित्र बहस चल्यो नि त, केपी ओलीले चाहिँ त्यति बेलै राजीनामा दिनु पर्थ्यो भन्नुभयो, किनकि अब राज्यले नै दमन गरेको भन्ने ठानेपछि त अब राज्यको नेतृत्वकर्ता जिम्मेवार भन्ने त हुनै भयो। तर यथार्थ कुरा भन्नुहुन्छ भने के हो त भन्दाखेरि 23 गते पनि कन्सपिरेसी हो, 24 गते त भयङ्कर कन्सपिरेसी हुँदैन। कतिले 23लाई फरक 24लाई फरक छुट्याउनुपर्छ भने यथार्थ भन्यो भने 23लाई फरक छुट्याउने बित्तिकै 24 प्रतिक्रियात्मक रूपमा चाहिँ आक्रोशमा बदलिन्छ। 23लाई तपाईँ एक प्रकार राज्यको दमन भनेर बुझ्नुहुन्छ भने 24 त आक्रोश हो भनेर बुझ्नुहुन्छ। त्यसलाई षड्यन्त्र भन्नु मिल्छ र? षड्यन्त्र तब भन्नु मिल्छ जति बेला तपाईँले 23को घटनालाई षड्यन्त्रका रूपमा चित्रण गर्न सक्नुहुन्छ। पहिले त घटना नबुझ्दासम्म त धेरैलाई चाहिँ अब राज्यले नै गल्ती गर्यो कि भन्ने कुरा लाग्नु स्वाभाविक हो। जब टिओबी, हामी नेपाल जस्ता संस्थाहरूको 23 गतेको सक्रियता चाहिँ भिडियोमा देखिन थाल्यो, दृश्यमा देखिन थाल्यो, शान्तिपूर्ण जुलुसमा चाहिँ ब्यारिकेड तोड्ने, त्यस पछाडि चाहिँ संसद भवन भित्र छिर्ने भन्ने खालको प्लानिङ हुन्छ र? हुँदैन नि त। र जेनजी अभियानकर्ताहरूले दुई ठाउँ भाषण गर्दाखेरि पूर्ण रूपमा शान्तिपूर्ण हुने, निषेधित क्षेत्र अवज्ञा नगर्ने, ब्यारिकेड तोडिसकेपछि पनि हाम्रो उद्देश्य पुरा भयो, आन्दोलन सकियो भनेर घोषणा गरे होइन र? यो त तपाईँ हामी सबैले विभिन्न ढङ्गले सुनेका छौँ तथ्यहरूलाई। तर जब ब्यारिकेड तोडियो त्यस पछाडिको दृश्यमा को फ्रन्ट लाइनमा थियो भन्ने कुरा हेर्दाखेरि जेनजी थिएन, जेनजीका नाममा अरू कोही आयो। जेनजीका नाममा को आए भन्ने कुराको रहस्यलाई जबसम्म हामी बाहिर ल्याउन सक्दैनौँ, को को आए, तबसम्म हामी यो षड्यन्त्रलाई जनताका बिचमा स्थापित गर्न सक्दैनौँ। पार्टी हाम्रै पार्टीभित्र पनि अन्तर्विरोध भएका कारणले गर्दाखेरि हाम्रै आवाज पनि एक भएन। अर्कोतिर चाहिँ हामी बाहेकका अन्य पार्टीहरू त सबै चाहिँ 23 र 24 गतेको घटनाका पक्षमै उभिए त। र म तपाईँहरूलाई के भन्छु भन्दाखेरि आज आएर परिणाम निक्लेपछि भन्यो भन्ने खालको पर्ला। मैले के भनेको थिएँ भन्दा 23 र 24 गतेको घटनाका सन्दर्भमा जब पोजिटिभ ढङ्गले विश्लेषण गर्नुहुन्छ तपाईँहरू, त्यसको नेता तपाईँहरू होइन, त्यसको नेता बालेन र रवि मात्रै हुन सक्दछन् भन्ने कुरा मैले चाहिँ गगन र चाहिँ वर्षमानहरूलाई उहिले बताएँ 25 गते गरी, बुझ्नुभयो? तर अब दुर्भाग्यको कुरा उनीहरूलाई के लाग्यो त भन्दाखेरि जनताको आक्रोश केपी ओलीप्रति छ, एमाले प्रति छ, हामी चाहिँ जोगिन्छौँ भन्ने लाग्यो। षड्यन्त्र जब राजनीतिक परिवर्तनका रूपमा स्वीकार्य हुन्छ त्यसको दुर्घटना मुलुकले बेहोर्नु पर्दछ, हामी बेहोर्दैछौँ। त्यस अर्थमा चाहिँ के हो भन्ने कुराका सन्दर्भमा यो पक्षलाई हामीले बुझ्नुपर्छ भन्ने कुरा छ। अब रह्यो अहिले अब जुन प्रकारको परिणाम लिएर आएका छन् उनीहरूले अब असाधारण तागत प्राप्त गरेका छन् र त्यो तागतलाई दुरुपयोग गर्दाखेरि मुलुकको राजनीतिमाथि मात्रै होइन, लोकतान्त्रिक भविष्यमाथि पनि गम्भीर चुनौती खडा हुन सक्दछ। र त्यसको निशानामा को छ भने हामी नै छौँ। त्यस अर्थमा हामी अप्ठ्यारोमा पर्न सक्दछौँ। सबभन्दा पहिले अप्ठ्यारोमा पर्ने भने त नेताहरू नै पर्ने होला। निशाना भने त पार्टीमाथिको निशाना त नेताहरूबाटै सुरु हुन्छ। तर फेरि के होइन भनेर भन्दाखेरि उनीहरू जुन बाटो हिँडिरहेका छन् यो बाटोले हाम्रो आन्दोलन र त्यसको औचित्यलाई खण्डित गर्न सक्छ सक्दैन, त्यसलाई रिप्लेस गर्न सक्छ सक्दैन, के मार्न सक्दैन। समय लाग्ला, तर हामी हिँडिरहेको बाटो चाहिँ गलत बाटो होइन। हामी हिँडिरहेको बाटो चाहिँ सही बाटो हो र समयक्रममा फेरि त्यो बाटोलाई हामी स्थापित गरेरै छोड्दछौँ भन्ने कुराको विश्वासमा तपाईँहरूले रहनुपर्छ। त्यसमा दुविधा राख्यो भने फेरि चाहिँ के हुन्छ भन्दाखेरि विचलनको जोखिम रहिरहन्छ। र अब यसपटक जनताको मन हामीले किन पढ्न सकेनौँ? गयो नि त, तपाईँहरूले पनि भन्नुभयो हामी त हिँड्यौँ, उम्मेदवार सँगसँगै हिँड्यौँ, बस्ती बस्दै गयौँ भन्दा जिल्ला जिल्लाको रिपोर्ट, आफू गएको ठाउँको रिपोर्ट बताइराख्नु भएको छ होइन। जनताको मन चाहिँ पढ्न किन सक्नु अथवा हाम्रो कार्यकर्ता पङ्क्तिले जनताको मन पढ्न किन सकेन? हाम्रो समस्या कहाँ छ भन्दाखेरि यहीँ छ समस्या। पार्टीले सुधार गर्नुपर्ने विषय के हो भन्नुहुन्छ, सुधार गर्नुपर्ने विषय त यही छ त। किनकि हामी कस्ता भएछौँ भन्दाखेरि जनताको मन पढ्न नसक्ने भएछौँ। हामी जनताको अनुहार पढ्न थाल्यौँ, जनताको मन पढ्न छोड्यौँ, अनुहार पढेर हामी मक्ख पऱ्यौँ। उसको मनभित्र के छ भन्ने कुरामा हामी प्रवेश गर्न सकेनौँ, किनकि हामी जनतासँग संवादमा थिएनौँ। हाम्रो सम्बन्ध चाहिँ अनौपचारिक थियो, अनौपचारिक नभन्दा औपचारिक आयो।
संवादमा थिएनौँ। जनतासँगको संवादको अभावमा हामीले जनताको मन पढ्न सकेनौँ। यो ठाउँमा हामी कसरी पुग्यौँ? अब हाम्रो कमजोरी खोज्ने त्यसरी होला जस्तो लाग्छ। जनताको बिचमा संवाद गर्न नसक्ने, जनताको मन पढ्न नसक्ने हामी ठाउँमा कसरी पुग्यौँ भन्दाखेरि जब हामीले चाहिँ शान्तिपूर्ण जनआन्दोलनको बाटोबाट राज्य सत्ताको नेतृत्व गर्ने र राज्य सत्ताका माध्यमबाट समाज बदल्ने, किनभने हाम्रो टास्क बनाएको त प्रतिस्पर्धा पहलकदमीका आधारमा नेतृत्व हासिल गर्ने, नेतृत्व बनेको राज्य सत्ताको नेतृत्व हासिल गर्ने, त्यो नेतृत्वका माध्यमबाट समाजलाई बदल्ने, त्यो समाजलाई बदलेर कहाँसम्म पुर्याउने त भने समाजवादसम्म पुर्याउने। अर्थात् परिवर्तनको बाटो हामीले केलाई बनायो त भन्दाखेरि सरकारलाई बनायो। सरकारलाई बनाइसकेपछि के भयो भन्दाखेरि सरकारका माध्यमबाट जनताका समस्या हल गरिदिने बाटो निर्माण। हामी जनतामा जाने कुरा बिस्तारै कम भयो, जनता हामी कहाँ आउनु थाल्यो समस्या लिएर। र हाम्रो कार्यशैली कस्तो भयो भन्दाखेरि अब जिल्लामा हामी ठुला नेता छौँ भने हामीले चाहिँ जिल्लामा चाहिँ आफूले भने मान्ने सिडिओ, आफूले भने मान्ने प्रहरी प्रमुख, आफूले भने मान्ने कार्यालय प्रमुख लिएर गएपछि जनताको काम गर्न सकिन्छ भन्ने बाटो सजिलो बाटो। किनभने जनताको काम गरिदिनका लागि त तरिका त सजिलो तरिका त त्यही हो। त्यसमा अनुकूल मान्छे लिएर गयो भने जनताको काम गरिदिन सकिन्छ भन्ने अर्थमा हामी चाहिँ प्रायः हाम्रो नेतृत्वको बढी चिन्ता के हुन्थ्यो भन्दाखेरि आफूले भने मान्छे चाहिँ जिल्लामा लिएर हाकिम लिएर जाने, हाम्रो कार्यशैली त्यो भयो। जनता समस्या पऱ्यो भने को कहाँ आउने भन्दा नेता कहाँ आउने। अब नेता जनता कहाँ जान छोड्यो र बिस्तारै बिस्तारै हाम्रो पार्टी के भयो त भन्दाखेरि सत्तामुखी, सत्तातिर फर्क्यो, जनतातिर फर्क्यो। त्यस अर्थमा एउटा परिवर्तनकारी आन्दोलनले परिवर्तनको विचारलाई जनतामा स्थापित नगरिकन राज्य सत्ताका माध्यमबाट चाहिँ सचेत तब्काले मात्रै समाजलाई बदल्न सक्दैन है भन्ने मार्क्सवादी सिद्धान्तलाई हामीले चाहिँ व्यवहारमा अमल गर्न सक्यौँ। किनकि त्यो ताकत कहाँबाट प्राप्त हुन्छ भने जनताबाट प्राप्त हुन्छ। जनताबाट ताकत प्राप्त गर्नका लागि जनतामा वैचारिक चेतना प्रवाह गर्नुपर्दछ। जनताका समस्या हल गर्दैन मात्रै त जनताको समर्थन पाइँदैन नि त। जनताको समस्या हल गर्दैन प्राप्त हुने समर्थन भने त क्षणिक हुँदो रहेछ नि त। वैचारिक चेतनाले युक्त जनमत मात्रै दिगो हुँदो रहेछ। जनताका समस्या समाधान गर्दैन प्राप्त भएको समर्थन चाहिँ क्षणिक हुँदो रहेछ। भदौ 23 र 24 गतेको घटनाले त्यो हाम्रो काम हाम्रा कामरेडहरूले नगरे हो र धुमधामसँग गरे हो, तर त्यो काम वैचारिक ढङ्गले प्रशिक्षित भएर गरेका काम थिएन, सेवा मात्रै थियो। सेवा मात्रै गरेको रूपमा जब विचारले लैस भएको जनता हुँदैन, उसले एउटा घटनाबाट चाहिँ सम्बन्धलाई बदलिदिन्छ। त्यस अर्थमा कारण के हो भन्ने कुरा यो एउटा महत्त्वपूर्ण कारण। अर्को पक्ष के रह्यो भने पछिल्लो समय हामी चाहिँ प्राय सरकारमा रहिरह्यौँ, त्यसको नेतृत्व पार्टी अध्यक्षले गर्नुभयो। पार्टी अध्यक्षको स्वास्थ्य संवेदनशील थियो। त्यस अर्थमा उहाँ चाहिँ स्वाभाविक रूपमा के भयो त भन्दाखेरि उहाँले पार्टीको बारेमा धारणा बुझ्नका लागि काठमाडौँमै कार्यकर्तासँग भेट्ने प्रचलन सुरु गर्यो। तपाईँहरूले बेला भयो भन्नु नेताका वरिपरि घुम्ने भन्नुहुन्छ, त्यही व्यङ्ग्य गरे होला जस्तो लाग्छ। किनकि पार्टी अध्यक्षसँग चाहिँ समय नभएपछि त कुरा बुझ्नका लागि त कुनै न कुनै तरिका त प्रयोग गर्नु पर्यो भन्दाखेरि उहाँले चाहिँ भूगोलका कार्यकर्तालाई बोलाएर कुराकानी गर्ने तरिका प्रयोग गर्नुभयो। त्यो तरिका चाहिँ एक प्रकारले प्रणालीका रूपमा स्थापित भएपछि के भयो भन्दाखेरि बिस्तारै हाम्रो कार्यशैलीभित्र चाहिँ माथि फर्किने।
नेकपा कालमा हामीले के गर्यौँ त भन्दा संयन्त्र बनाएर संयन्त्रको निर्णय सुनाउने कमिटीमा बढ्थ्यो। चारजनाको संयन्त्र बनाउने, संयन्त्रमा जे सहमति हुन्छ लगेर बैठकमा सुनाइदियो। पछि त्यो कार्यशैली कहाँ रूपान्तरित भयो भने कमिटीमा बढ्थ्यो, छलफल हुन छोड्यो, पदाधिकारी ल्याएको चिजमा चाहिँ ताली बजाइदियो, सामूहिक भावनाको कमी हुन थाल्यो। नेकपाका समयको एक प्रकारको सङ्गठनात्मक पद्धति अभ्यस्त नभएको माओवादीसँगको हाम्रो एकता, हाम्रो आफ्नो सङ्गठनात्मक एउटा गौरवपूर्ण विरासतलाई खलबलाइदिने माध्यम। त्यसपछि हामी चाहिँ माओवादीलाई रूपान्तरण गर्ने भनेर चाहिँ एकतामा सामेल भयौँ, तर उसले आफ्ना तरिकाद्वारा हामीलाई रूपान्तरण गर्यो। त्यही विरासत बोकेर हामी चाहिँ पार्टी पुनर्गठनको अभियानमा जुट्यौँ। यो चिजले हाम्रो आन्दोलनभित्र के कुरा पैदा गर्यो त भन्दाखेरि दुईटा चिज पैदा गर्यो। हामीले जुन कुरा दशौँ महाधिवेशन मूल नारामा प्रकट गर्यो, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक राजनीति। त्यो नेकपा कालमा चाहिँ हुर्किएको एउटा अपसंस्कृति चाहिँ आन्दोलनभित्र चाहिँ एउटा गलत प्रवृत्तिका रूपमा विकसित भयो, त्यो चाहिँ अवसरवाद र अराजकतावाद। आज पनि हाम्रो आन्दोलन त्यसबाट मुक्त भएको छैन। पार्टीमा यति असाधारण चुनौती उत्पन्न भएको छ, त्यसपछि त्यो चुनौतीको सामनाका लागि पार्टी एकताबद्ध हुनु पर्ला कि त्यसै मिडियामा गएर बहसबाजी गर्ने कुरा होला भन्नु त। यो चुनौती फेरि एमाले माथिको मात्रै चुनौती हो, सिङ्गो लोकतान्त्रिक शक्तिहरूमाथिको चुनौती छ। ऊ के ठान्दछ भन्दाखेरि एमालेको एकजना नेता बदलिसकेपछि चुनौतीबाट राष्ट्र मुक्त हुन्छ जस्तो बहस नै राखेको छ। यही होइन। त्यस अर्थमा कमलयालाई के भन्छु भन्दाखेरि हो, आजको चुनौतीलाई सामना गर्ने सन्दर्भमा पार्टी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्दैछ भन्ने कुराको सन्देश दिनु जरुरी छ। त्यही भएर मैले चाहिँ पुनर्जागरण पुनर्गठनको कुरा आवश्यक छ भन्ने गर्छु। त्यो पुनर्गठन पुनर्जागरण भने के होइन भन्दाखेरि एउटा व्यक्तिको विषय हो। हाम्रा कार्यशैलीमा कहाँ समस्या रह्यो, जनतासँगको हाम्रो सम्बन्ध किन टुट्यो, किन हामी सत्तामुखी भयौँ, किन जनमुखी हुन सकेनौँ, किन हामी केन्द्रमुखी भयौँ, किन हामी कमिटी प्रणालीलाई स्थापित गर्न सकेनौँ, सामूहिकतालाई किन स्थापित गर्न सकेनौँ भन्ने विषयको खोजीसहितको समाधान गर्न खोज्यो भने त्यसले पार्टीमा पुनर्जागरण पनि पैदा गर्छ र पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने कुराको आधार प्रदान गर्दछ। अन्यथा के हुन्छ भन्दाखेरि कतिपय साथीहरूले भन्नुहुन्छ जनता कार्यकर्ता त निराश छन्, काम चुनाव हारेपछि को चाहिँ उत्साहित हुन्छ त, निराश नभएर जित्छु भने चुनाव हारेको छ, उत्साहित भएर हिँड्छ। सवाल के होइन भन्दाखेरि चुनाव हारेपछि मान्छे उत्साहित भएन भन्ने कुरा सोच्नु पनि हुँदैन। उसले हारको जुन पीडा बेहोरेको छ, जुन प्रकारको निराशा छ, त्यो निराशालाई हामी चाहिँ सङ्कल्पमा बदल्ने सामर्थ्य राख्छौँ राख्दैनौँ भन्ने कुरा नै मुख्य कुरा होला। अर्थात् हाम्रो निराशा पलायनतामा नजाओस् भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा मात्रै नहोला। हारेपछि चाहिँ उत्सव त कसरी मनाउँदैन त। हाम्रो चाहिँ अब सुदूरपश्चिमको अध्यक्षले भन्नुभयो पहिले हामीले दुईवटा जितेका थियौँ, अहिले तिनवटा जित्यौँ भन्न पाउनुभयो। त्यो भन्ने ठाउँ त अरू प्रदेशले त पाएन त पायो। कर्णालीकै साथी आउनुभयो भने अघिल्लो पटक 0 थियो, यसपटक एउटा त ल्यायौँ भन्नु होला। 0बाट 1 भने पनि प्रगति नै हो। ती पनि के हुन्छ भन्दाखेरि एक प्रकारको तुष्टिकरणका कुरा मात्रै हो। किनकि हाम्रा अपेक्षा के थिए भन्ने कुरासँग परिणामको तुलना हुने त हो नि।
हामीले के योजना बनाएको थियौँ, के लक्ष्य निर्धारण गरेका थियौँ, त्यो अनुसार हुन सक्यो कि सकेन, के कारणले हुन सकेन भन्ने कुराको खोजी गरिकन भविष्यको कार्ययोजना तर्जुमा गर्ने कुरा चाहिँ यति बेलाको आवश्यकताको कुरा हो भन्ने म ठान्छु। त्यस अर्थमा हामी कसरी सोच्ने भनेर भन्दाखेरि त्यसरी सोच्नु पर्दछ हो। 23 गतेको घटनाका सन्दर्भमा हामीले त्यसलाई षड्यन्त्रका रूपमा स्थापित गर्न नसक्दाखेरि हाम्रो अध्यक्षलाई जनताले अपराधीका रूपमा चित्रण गर्यो र बालेन र केपी कमरेडको एकै ठाउँको उम्मेदवारीले समग्र चुनाव चाहिँ प्रभावित गर्यो। यो कुरा साँचो कुरा हो। तर फेरि रुट कजमा जाने हो भने त के हो भने 23 गते र 24 गते घटना चाहिँ परिवर्तन हो कि 23 र 24 गते घटना भनेको चाहिँ प्रतिक्रान्ति हो, षड्यन्त्र हो भन्ने कुराको बहसमा हामी असफल भएको कुरा नबुझ्ने हो भने त अरू बाँकी चिजको के अर्थ छ भन्ने कुरा। त्यो ठाउँमा हामी असफल भएकै हो। हामीले षड्यन्त्रलाई उजागर गर्न सकेनौँ, षड्यन्त्रलाई स्थापित गर्न सकेनौँ, जनताले त्यसलाई परिवर्तन गर्न बुझ्यो। र यो कमान्डरले भनेको कुरा के मलाई ठिकै लाग्छ भन्दाखेरि चाहिँ मैले पनि बेला बखत भन्दै आएको छु, त्यो के हो त भन्दाखेरि नेपालमा सूचना प्रविधि सोसल मिडियाको लत युवाहरूमा यति बसिसकेका रहेछ, त्यसको प्रतिबन्ध उनीहरू सहन सक्ने अवस्थामा रहेनछ। त्यो कुरा राज्यले थाहा पाउनु पर्दथ्यो, थाहा पाउन सकेन। कमजोरी कहाँ भयो भनेर भन्दाखेरि कमजोरी त त्यहीँ भयो। किनभने जुन चिजमा समाजको लत बसिसकेको छ त्यो चिज रोकिँदाखेरि उत्पन्न हुने प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुरा राज्यले थाहा नपाउनु चाहिँ कमजोरी। तर अब हामीले गर्न खोजेको कुरा के हो त, बेठिक हो त? फेरि अर्को कोणबाट हेरौँ, जे कुराका लागि चाहिँ रोक्न खोजिएको थियो त्यो कुरा चाहिँ बेठिक थियो कि थिएन भन्ने कोणबाट हेर्नुहुन्छ भने हामीले गर्न खोजेको त देशको हितको पक्षमा काम गर्न खोज्यो। हाम्रा युवाहरू चाहिँ लतमा पस्या छन् भन्ने कुरा थाहा नपाउनु कमजोरी भयो, तर लतमा पस्न दिनु हुँदैन थियो नि त। कुनै पनि चिज प्रविधि भने त मान्छेको विकासका लागि हो नि, मान्छेलाई चाहिँ मूर्ख बनाउनका लागि प्रविधिको प्रयोग गर्न खोजेको त होइन नि। आज हाम्रा युवाहरूको एक सामाजिकता नै खाइदियो प्रविधिले,
होली र नवरत्न कार्यक्रम सम्पर्क।
पारिवारिक सम्बन्धै बिगारिदियो, देशभक्तिको भावनै हराइगयो। अब यहाँ को आदर्श हुन्छ? सबभन्दा प्रमुख दुर्गा प्रसाई आदर्श हुने, रवि लामिछाने आदर्श हुने, बालेन शाह आदर्श हुने, होइन? आदर्श कस्ता हुने भन्दाखेरि यो सोसल मिडियाले बनाएको आदर्श हो नि। त्यस अर्थमा कति ज्यादा हामी चाहिँ सोसल मिडिया एडिक्ट भइसकेका रहेछौँ भन्ने कुराको दृष्टान्त चाहिँ हो 23 र 24 घटनाको विस्फोट। त्यो पनि विश्लेषणमा हामी चुकेको भनेर मान्ने हो भने मान्नुपर्छ। तर हाम्रो नियत चाहिँ खराब हो कि होइन भन्दा नियत खराब त होइन त। हामी देशका हितका पक्षमा काम गर्न खोजेका हौँ। अहिले सरकारमा आएकाहरूले पनि त्यसको आवश्यकता महसुस गर्दैछन् भन्दाखेरि हामीले गलत गऱ्यौँ भन्ने खालको कुराबाट सोच्ने हो भने फरक दृश्यतिर गइन्छ। हामीले परिस्थिति बुझ्न सकेनौँ है, गर्न खोजेको कुरा त ठिक हो, तर समय र परिस्थितिलाई बुझ्न सकेनौँ, समाजभित्र नयाँ पुस्ताको मनोविज्ञानलाई बुझ्न सकेनौँ भन्ने कुरामा प्रवेश गर्ने हो भने त्यहाँ चुकेको कुरा साँचो कुरा। त्यस अर्थमा हामीले कुनै पनि कुराको विश्लेषण गर्दाखेरि वस्तुनिष्ठ विश्लेषण गर्नुपर्छ, मनोगत ढङ्गले विश्लेषण गर्नुपर्छ। त्यो पाटोमा पनि ध्यान दिनुपर्छ भन्ने। जहाँसम्म चाहिँ अब यो अहिले आएको बलियो शक्ति जसले राज्यको नेतृत्व गरिरहेको छ, यो यसको वैचारिक राजनैतिक आधार के हो भन्ने कुरामा हेर्नुहुन्छ भने मैले बुझेको के हो भन्दाखेरि तिनवटा प्रवृत्तिहरू यसका मूल तत्त्व हो: पपुलिजम, एनार्किजम, अपर्चुनिजम। लोकप्रियतावाद, अवसरवाद, अराजकतावाद। यी तिनवटै प्रवृत्तिहरूको एउटा विशेषता हुन्छ।
के हुन्छ भन्दाखेरि यिनीहरू छिटो परिणाम खोज्दछन्, आत्मकेन्द्रित हुन्छन्, अधैर्य हुन्छन्। अहिले उनीहरूले जुन प्रकारको सफलता हासिल गरेका छन्, यो प्रवृत्ति र त्यो सफलता जनताका अपेक्षालाई एक ठाउँ राख्नुभयो भने दृश्य कस्तो बन्ला भन्दाखेरि
हजुर हजुर। के हो?
डल्लो पार्नै नसकिने,
रेकर्ड गरिरहेको छु।
डल्लो पार्न खोज्यो कि फुटिहाल्ने वा बाङ्गिहाल्ने अवस्थाको चाहिँ शक्ति चाहिँ आज राज्यको मुख्य शक्ति। यसमा अब राजनीतिक विज्ञानका हिसाबले भन्नुहुन्छ भने जुन शक्तिको अत्यन्त छिटो विकास हुन्छ त्यसको पतनको सम्भावना त्यति तीव्र हुन्छ। यो राजनीतिक विज्ञानको नियम। माओवादी 10 वर्ष लडेर शान्ति प्रक्रियामा आउँदाखेरि सोरसार पार्दाखेरिको परिणाम के भयो भन्दाखेरि त्यो सोरसार पार्या जनमत त पुरानो उनीहरूको तागतलाई पनि विभाजित गर्यो। सोरसार पारे तागत चुनाव जित्नका लागि सोरसार पारे, त्यो सोरसार पारेको चिजले पुरानो तागतलाई पनि विभाजित गरेर माओवादी चाहिँ अत्यन्त छोटो समयमा चाहिँ कमजोर भइरहेको। जबकि उनीहरू 10 वर्ष त ज्यान हत्यारामा राखेर लडे हो नि, होइन र? त्यस्तो शक्ति त टिक्न गाह्रो हुँदो रहेछ। यो त कस्तो भन्दाखेरि चाहिँ सोसल मिडियामा चाहिँ अराजक ढङ्गले प्रस्तुत हुँदा हुँदै, टेलिभिजनमा चाहिँ कार्यक्रम प्रस्तुत गर्दा गर्दै, घृणाको व्यापार गर्दा गर्दै, आक्रोश पोख्दा पोख्दै विकल्पका रूपमा खडा भएकाहरू राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा पुगेका छन् भन्नुको अर्थ यिनीहरू सफल हुने सम्भावना चाहिँ कम रहन्छ। जुन कुरा त सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्याबाटै प्रकट भइसक्यो। उनीहरूले यति हल्का रूपमा ल्याएर छन्, जस्तो कि नेपालमा चाहिँ रजिस्टर्ड अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको सङ्ख्या 12 लाख छ परिवार, 12 लाख परिवार औसतमा 4 जना मान्ने हो भने करिब 50 लाख, 50 लाख जनसङ्ख्या उनीहरूको यो कामबाट प्रभावित भएको छ। त्यही भएर आज भोलि सडकमा चाहिँ मान्छे त निक्लै निक्लै छन्। त्यो 50 लाखको चाहिँ पीडा चाहिँ सडकमा पुग्न थालेको छ। अब एवं रूपले उनीहरूले जति नयाँ नयाँ कुरा गर्न खोज्छन् नि, ती चिजहरूबाट भिक्टिम हुनेहरूको सङ्ख्या त बढ्दै जान्छ नि, जाँदैन। अब अहिले भने यिनीहरूले कति 1100-1200 राजनीतिक नियुक्ति चाहिँ खारेज गऱ्यौँ भने
12, 1512।
कति त अब एक प्रकारले भन्नुहुन्छ भने अब तिनकै परिवारले पनि अब एमाले काङ्ग्रेसलाई कति भोट हालेको थियो ठेगान छैन, तर अब रोजीको रोटी खोसिएपछि त असर त तिनै बच्चा बच्चीलाई पर्ने त हो, त्यही होइन र? आखिर उनीहरूका सपनाहरूको आकाङ्क्षाहरूको चाहिँ दमन त भइरहेको छ। यस्तो चिज चाहिँ कुनै एउटा ठाउँमा होइन। किन यिनीहरू के भन्दैछन् भन्दाखेरि अब माओवादीले प्रयोग गर्थ्यो नि एउटा भाषा, नियमिततामा क्रमभङ्गता। क्रमभङ्ग गर्ने खालको एटिच्युडबाट यिनीहरू जब चाहिँ अगाडि बढ्न खोजेका छन्। सामान्यतया लोकतन्त्रमा राज्य भनेको के हो त भन्दाखेरि अविच्छिन्न उत्तराधिकार संस्था हो। आज अध्यादेशका माध्यमबाट जे कुरा गर्न खोजियो त्यो गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन, तर गरियो त। संसदीय लोकतन्त्रमा यस प्रकारको प्रणालीको अपेक्षा गरिन्छ गरिँदैन भन्दाखेरि गरिँदैन, तर भएको छ। भन्नुको अर्थ यसले के गर्छ भन्दाखेरि अब क्रमशः चाहिँ पीडित हुनेहरूको सङ्ख्या बढ्दै जान्छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि भविष्यको चुनौती रासोपा हो भन्ने त म ठान्दिनँ। 5 वर्ष पछाडिको चुनौती रासोपा हो कि होइन भन्दाखेरि होइन, ढुक्क। तर अब एक वर्ष पछाडिको चुनौती हुन्छ कि हुँदैन? हुन्छ। एक वर्ष पछाडि स्थानीय चुनाव, प्रदेश चुनावमा यो चुनौती बन्छ कि बन्दैन भन्ने बन्छ, किनकि हामीले कुरा बुझाउन सकेन भने त बनिहाल्छ। तपाईँ हामी चाहिँ अब पार्टी यसै गरी अगाडि सर्दैन भन्ने आपसमा झगडा गर्ने हो भने त्यो चुनौती बन्छ भन्ने बनिहाल्छ नि। उनीहरूका कमजोरीहरूमा उनीहरूको वैचारिक सङ्गठनात्मक राजनीतिक आधारको विश्लेषणमा आधारित भएर कार्यकर्तालाई जनतालाई सम्झाउँदै जान थाल्यो भने चाहिँ चुनौती बन्दैन। अन्यथा के हुन्छ भन्दाखेरि चुनौती बन्छ। दुईटा अवस्थामा चाहिँ हामीमाथि फेरि समस्या आइलाग्न सक्छ। एउटा 1500 नियुक्ति गर्ने बेलामा लोभीहरू के जान्छन् नि।
जान्छ।
यो स्थानीय चुनाव आउनु थाल्यो भने 6 महिना अगाडि उनीहरूले कति भनेका छन् के अरे, अब 3 महिना भनेका छन्। 6 महिना अगाडिदेखि चाहिँ केही मान्छेहरू चाहिँ जान सक्छ। तर यसको अर्थ के होइन भन्दाखेरि पपुलिजम चाहिँ नेपाली समाजमा विद्यमान समस्याहरूको समाधानको सही विकल्प हो त होइन, र यिनीहरूले नेपाली समाजका समस्या हल गर्न सक्दैनन् भन्ने कुरा बुझ्ने हो त घुमिफिरी फेरि पार्टीहरूलाई खोज्ने समय त आउँछ आउँछ। तर सवाल के हो त भन्दाखेरि सम्बन्ध विच्छेद नगरेका, भोट नहालेका जुन मतदाता छन् ठुलो सङ्ख्याका, तपाईँ हामीलाई भ्रमित पार्ने, सम्बन्ध विच्छेद गरेका छैन। अहिले पनि एमाले एमाले यस्तै छ, काङ्ग्रेस काङ्ग्रेस जस्तै छ, तर भोट चाहिँ न काङ्ग्रेसलाई हाल्यो न एमालेलाई हाल्यो। त्यस्ता मतदाता स्वतः फर्किन्छन्। यो एमालेका मतदाता माओवादीमा गए जस्तो सजिलैसँग फेरि चाहिँ एमालेमा फर्किन सक्छन्? सक्दैन। त्यसका लागि चाहिँ हामीले योजनाबद्ध पहलकदमी लिनुपर्दछ। अनुकूलता के छ? सम्बन्ध विच्छेद गरेका छैनन्। प्रतिकूलता र चुनौती के छ? भोट अन्यत्र हालिसक्यो, अन्यत्र भोट हालेका मान्छेले फेरि भोट हाल्नका लागि चाहिँ इमानका साथ भोट हाल्छ भन्ने कुरा ग्यारेन्टी त छैन छ। अर्को पटक पनि झुक्किने खतरा त छँदैछ। त्यस अर्थमा हामीले जनताको मन पढ्ने गरी चाहिँ हाम्रो राजनीतिक कार्यशैलीहरूलाई बदलाव ल्याउनु पर्छ। त्यसको सार कुरा के हो त भन्दाखेरि जनताको मन पढ्न सक्ने क्षमता चाहिँ पार्टी संरचनाको निर्माण। त्यो भनेको अब हाम्रा कमिटीहरू चाहिँ जनतातिर फर्क्नु, नेता कार्यकर्ताहरू जनतातिर फर्क्नु पऱ्यो, जनतासँग संवाद गर्नु पऱ्यो। निर्णय प्रक्रियामा चाहिँ कमिटीहरू चाहिँ प्रभावकारी हुनु पऱ्यो, नेता होइन। नेता नेतृत्वकर्ता हो, निर्णयकर्ता हो। अहिले कस्तो भयो भन्दाखेरि नेता नै निर्णयकर्ता जस्तो हो कि। त्यस अर्थमा तपाईँहरूले बेला बखत भन्न पाउनुहुन्छ, जो नेताका वरिपरि घुम्यो त्यसैले मौका पायो भन्ने गर्नुहुन्छ। त्यो चाहिँ समस्याबाट पार्टी जोगिनु पर्दछ। जहाँसम्म फेरि तपाईँहरूले भन्ने गरेका कुरा चाहिँ अब यो 11औँ राष्ट्रिय महाधिवेशन पछाडि हामीले चाहिँ सम्पर्क समन्वय कमिटीलाई सम्पर्क कमिटीमा बदलिएपछि समन्वय कमिटी त स्वतः विघटन भयो। समन्वय कमिटीले अधिवेशन गर्न त पाउँदैन। समन्वय कमिटी भनेर समन्वय कमिटी हो, त्यो अधिवेशन गर्ने कमिटी त होइन। अधिवेशन गर्ने कमिटी चाहिँ नभएको ठाउँमा अधिवेशन गर्दै कमिटी बनाउँछ भनेर यथार्थ रूपमा भन्नुहुन्छ भने यो कमिटी चाहिँ नयाँ कमिटी, नयाँ कमिटीको निर्माण चाहिँ माथिल्लो कमिटीले गर्छ र त्यस अर्थमा केन्द्रीय कमिटीले यो कमिटी बनायो। यो केन्द्रीय कमिटी बनाउँदाखेरि चाहिँ अब तपाईँहरू कतिपयलाई के भन्दाखेरि सम्पर्क कमिटी थियो त्यहीँबाट सल्लाह गरेर सिफारिस गरे भए हुन्थ्यो भन्ने खालको लागेको छ। जुन कमिटी नै छैन त्यो कमिटी चाहिँ राख्ने बित्तिकै त फेरि विधानको उल्लङ्घन भइहाल्छ, किन नयाँ विधान बनिसक्यो। नयाँ विधान बनिसकेपछि माथिल्लो कमिटीले निर्णय गर्ने कुरा चाहिँ स्वाभाविक कुरा हो र गर्यो भन्ने अर्थले बुझ्नुपर्छ। हिजो समन्वय हुँदाखेरि पनि पदाधिकारी नियुक्ति गर्ने अधिकार माथिल्लो कमिटीले प्रयोग गरे हो। त्यति बेला पनि तपाईँहरूको अलिअलि चित्त दुखाइ थियो होइन, जबकि त्यति बेला त विधानले नै पदाधिकारी नियुक्ति गर्ने अधिकार माथिल्लो कमिटीलाई नै दिएको थियो। त्यति बेला पनि त्यति बेला तपाईँहरूको गुनासो के थियो भन्दा सम्पर्कमै काम गरिरहेका मध्येबाट चाहिँ तपाईँहरूले छान्नु पर्थ्यो भन्ने थियो। त्यसलाई हामीले चाहिँ अब ठिकै हो भन्ने कुरा ठान्यौँ। यसपटक हामीले चाहिँ तपाईँहरूको त्यो विगतको सुझावलाई ध्यानमा राखेर सम्पर्कमा काम गरिरहेकाहरू मध्येबाट मात्रै गर्ने भनेर अहिले जतिजना साथीहरू हुनुभयो उहाँहरू सबै सम्पर्कमा काम गरिरहेकै भित्र पर्नु। यद्यपि त्यसो गरिरहँदाखेरि सो सहरका सोभन्दा माथिका साथीहरू छुटेको कुरामा गुनासो गर्नु मिल्छ, तर पनि के हुन्छ भन्दाखेरि व्यवस्थापन भन्ने कुरा सीमित सङ्ख्या हुन्छ, त्यस अर्थमा सबैको आकाङ्क्षाको सम्बोधन हुन सक्दैन भन्ने अर्थमा तपाईँहरूले चित्त बुझाउनु भएको छ भन्ने म ठान्दछु। अब एक प्रकारले भन्ने हो भने अघि सिग्देलजीले राम्रै कुरा गर्नुभयो जस्तो लाग्छ। अहिले भएका 5जना पदाधिकारीमध्ये अलिक धेरै त अध्यक्षसँग भेट हुन्थ्यो होला जस्तो लाग्छ होइन, किन यहीँको भएको नाताले। तपाईँ जति भेट त हाम्रो नारायणसँग पनि हुँदैन, साँचो कुरा हो। म लुम्बिनीकै भएको हुनाले अब अलिक भेट हुन्थ्यो कि भन्ने हो। बेला बखत मलाई लाग्छ 5 वर्षमा एकपटक लगेर चाहिँ प्रशिक्षण गरे होला, त्योभन्दा बढी चाहिँ होइन। त्योभन्दा बढी त म तनहुँ पुगेको छु तपाईँसँग। त्यस अर्थमा चाहिँ के होइन भने भेटेका कारणले भयो भन्ने पनि होइन। अब के गर्दा राम्रो हुन्छ भन्ने सूचनाका स्रोतहरू हुन्छन्, सूचनाका स्रोतहरू मध्येबाट अब सिस्टमले छनौट गर्यो, त्यसलाई त्यही रूपमा
तर पनि चाहिँ
तर पनि प्रणाली
तर कर्णालीमा त सम्पर्कमा काम नगरे इन्चार्ज जानुभएको छ, कामै नगर्ने।
हजुर
कर्णाली प्रदेशमा त सम्पर्क
नगरेपछि अब परिवर्तन गर्न सकिन्छ, काम नगरेर राख्ने गर्न खोजेको पक्ष के हो भन्दाखेरि
अब अधिवेशनपछि थाहा भइहाल्छ नि को।
बाहिर नि हुन्छ।
राजधानीमा काम कमजोर हुँदाखेरि अब तपाईँहरूको क्षेत्रको काम पनि कमजोर भएको छ।
हो
यद्यपि अब तपाईँहरूले धेरै पटक दाबी गर्नुहुन्छ हाम्रो काम अन्यत्रभन्दा राम्रो छ भन्नुहुन्छ, तर यथार्थ कुरा के हो भन्दाखेरि काम चाहिँ खस्केकै छ।
हो, खस्केको छ।
सबैतिर खस्किया हुनाले पार्टी खस्किया त हो नि, नयाँ मान्छे आउनु छोडेका छन्। अब त्यो समस्या तपाईँहरूसँग पनि छ, नयाँमा जानुपर्ने छ, त्यो दायित्व तपाईँहरूसँग पनि छ। स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि अब सानो भूगोलमा धेरै पपुलेसन भएको ठाउँ भएको हुनाले र अलिक बढी चाहिँ सचेत पङ्क्ति भएको नाताले सम्पर्क चाहिँ परिचालनका हिसाबले सजिलो ठाउँ हो भन्ने मान्यता छ। र तपाईँहरूले विगतमा कठिन समयमा त्यो काम गरेर देखाउनु पनि भएको छ। चुनौतीका बेला तपाईँहरूको सक्रियता राम्रै पनि छ। तर चुनावी राजनीतिका हिसाबले भन्ने भने 79को निर्वाचनदेखि चाहिँ तपाईँहरूलाई चाहिँ आलोचना हुन थालेको छ, किनकि खराब विचार यतैबाट जान्छन्। तपाईँहरूले मेहनत गरी गरी लानुहुन्छ, त्यसपछि मेहनत गरेर लगेका मान्छे नै खराब कामका वाहक बनिदिन्छन्।
बोलिरहनु
त्यसपछि पहिले त ठिकै थियो काम, सम्पर्कले चाहिँ गाडी लिएर आएपछि बिग्रियो कामरेड भन्नुहुन्छ।
अब सकिन लाग्छ, सकिन लाग्छ।
अब पहिले बिग्रिया थाहा नभए पनि हुनसक्छ होइन। एउटा भन्ने बहाना चाहिँ के भएको छ भने काठमाडौँबाट जानेहरूले बिगारे भन्ने खालको बहाना चाहिँ
सफा मात्र होइन।
हुने गरेको छ। अब मैले जे सुने त्यो कमरेडलाई सुनाइदिएपछि कमरेडले चाहिँ अब ध्यान दिनुहुन्छ भन्ने मलाई लाग्छ होइन।
यो पटक पनि भएको छ, त्यस्तो छैन। मान्छे गएर अन्त भोट हालेको छन्।
मैले देखेको पक्ष के छ भन्दाखेरि पपुलिजम सबभन्दा पहिले हुर्क्यो कहाँबाट भनेर भन्दाखेरि तिन ठाउँबाट हुर्क्यो। सहरिया मध्यमवर्ग, नयाँ पुस्ता, विदेशमा गएका नेपाली। नयाँ पुस्तामा हामी जान अझै समय लाग्छ, किनकि त्यो धेरै खलबलिसकेको छ। सहरिया मध्यमवर्गको एउटा विशेषता के हुन्छ भन्दाखेरि त्यो चाहिँ सत्ता विरोधी हुन्छ। सत्ता विरोधी भएको कारणले गर्दाखेरि यिनीहरू सत्तामा गए, अब बिस्तारै उनीहरूको सम्बन्ध टुट्दै जान्छ। त्यसले गर्दाखेरि अब राजधानीको काम चाहिँ अगाडि बढ्न सक्ने सम्भावना चाहिँ बढ्दो छ।
अब आयो।
त्यसका लागि तपाईँहरूले मुद्दा पहिचान गर्ने र मुद्दा आधारित मोबिलाइजेसन चाहिँ गर्नुपर्छ। जस्तो कि अहिले चाहिँ सुकुम्बासी समस्या, त्यसमा अलिक ध्यान आकर्षण गर्न सक्ने विषय, मान्छेको मन जित्न सक्ने विषय त्यो बनिया छ। यद्यपि अहिले पनि के होइन भन्दाखेरि अब पार्टीको नीति के बन्यो, हामी आफैले के बनायो भन्दाखेरि हामी आफै जाने भने पोलिटिसाइज भयो भन्ने अर्थमा चाहिँ उनीहरूको विरोध कमजोर भएर जान्छ। उनीहरू स्वयं आफैलाई सडकमा आउन प्रेरित गर्नुपर्छ भन्ने नीति पार्टीले अख्तियार गरेको छ। अहिले कतिपयले भन्नुहुन्छ अरू त गइसके नि, एमाले किन गएन भन्नुहुन्छ। एमाले नै बनाएको नीति हो, जो पीडामा छ उनीहरूलाई नै अर्गनाइज गरिकन बाहिर निकाल्ने कोसिस गर्नुपर्छ। सबभन्दा पहिले बाहिर निकाल्ने कोसिस भने दाङबाटै भयो त। जब दाङ बाहिर निक्ल्यो त्यसपछि बिस्तारै निक्लन सकिँदो रहेछ भन्ने भयो। दाङ निकाल्ने कुरामा भूमि अधिकार तथा श्रमिक सङ्गठनको अध्यक्ष नै दाङ गएर जुलुसको नेतृत्व गर्नु। त्यस अर्थमा पार्टीले योजना बनायो कि बनाएन भन्दाखेरि योजना बनाएरै गरेको छ। आज जे बनिएको छ त्यो एक प्रकारले भने पहिलोपटक गर्दाखेरि सचेतन पहल गर्नुपर्दछ। हुँदो रहेछ भनेपछि त मान्छे तयार हुँदो रहेछ। र त्यति बेला हामीले एउटा नीति के बनायो त भन्दाखेरि एक्लै कुनै मोर्चाले आह्वान नगर्ने, संयुक्त सङ्घर्ष समिति बनाएर गर्नुहोस् भनेर भन्यौँ। आज सबैतिर चाहिँ सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले संयुक्त सङ्घर्ष समिति बनाएरै प्रदर्शन गरिरहेका छन्। भन्दाखेरि नीतिगत रूपमा हामीले नेतृत्व पनि गरिरहेकै छौँ, तर त्यसको नेताका रूपमा हामीले आफूलाई सोझै उभ्याएका छैनौँ। वैचारिक हिसाबले मात्रै हामीले आफूलाई प्रस्तुत गर्ने कोसिस गरेका छौँ। र अहिलेको सरकार कुन बाटो हिँड्दैछ भन्ने खालको कुरा चाहिँ बहसमा आइसकेको छ। यो लोकप्रियतावादमा आधारित अधिनायकवादतर्फको यात्रामा अहिलेको सरकार, बाले सरकार अग्रसर छ। सुरुमा प्रतिवाद गर्ने कुरा कठिन हुन्छ। असोज 18 पछाडि ज्ञानेन्द्रका विरुद्ध जुलुस निकाल्न कति कठिन भएको थियो, तपाईँ हामी सबैलाई सम्झना छ। तर जब एक्सपोज हुँदै जान्छ, 62मा आइसकेपछि त सबै सडकमा निक्लन तयार भए त भएन नि त। त्यस अर्थमा म कमरेडलाई के भन्छु भन्दाखेरि अधिनायकवादका विरुद्ध लड्न सक्ने तागत पनि हामीसँग छ, जनतासँग सम्बन्ध जोड्न सक्ने ऐतिहासिक विरासत पनि हामीसँग छ, किनकि हामीसँग विगतका आफ्ना कामका अनुभवहरू छन्, त्यसबाट शिक्षा लिएर जान सक्ने हो भने फेरि जनतासँग सम्बन्ध जोड्न सकिन्छ। सवाल के हो त भन्दाखेरि हामी हाम्रो कार्यशैलीमा बदलाव ल्याउनु पर्दछ, परिवर्तन ल्याउनु पर्दछ। नयाँ पुस्तामा स्वाभाविक रूपमा एमाले फरक ढङ्गले आयो भन्ने कुराको अनुभूति दिनुपर्दछ। यो चिज जरुरी छ भन्ने मलाई लाग्छ।